नेपालमा उहाँ भन्नुहुन्छ यो राज्य हिन्दू हुनुपर्छ। त सबै क्रिस्चियनहरूलाई एउटै डालोमा राखेर हेर्ने, सबै राजनीतिक कर्मीहरूलाई एउटै डालोमा राखेर हेर्ने, यो कस्तो खालको सोच हो? यसलाई हामीले कहाँ पुर्याउँछ? योमा डिबेट गरौँ न भन्ने। त्यसपछि मात्रै मान्छेले विषयलाई ओन गर्छ। त्यसपछि मात्रै पृथ्वीनारायण शाहले त यो पो गरेको रहेछ, उनको त्याग बलिदान त यहाँ पो रहेछ, हाम्रो उभिने ठाउँ त यो पो रहेछ। त्यसपछि न अहिले पिँढीको पनि कुरा आएको छ, त्यसपछि पिँढीले यो कुरालाई ओन गर्छ। प्रकारान्तरमा गएर चाहिँ हाम्रो राष्ट्रको एउटा अस्तित्व सुनिश्चित हुन्छ अनि हामीले यसमाथि गौरव गर्न थाल्नेछौँ। भर्खरै कोभिड भयो, बाँच्नको लागि संसारभरिका नेपालीहरू यहाँ आए। तपाईँले देख्नुभयो महाकालीबाट चाहिँ खोलामा हाम फालेर नेपालीहरू यहाँ आउन प्रयास गरे। 1.5 महिना बसेपछि उनीहरू फेरि रुँदै रुँदै त्यही भारतको बाटो लागे। किनभने जिउ त आयो, तर जिउले मात्रै जीवन चल्दैन थियो, पेटमा अलिकति तातो हाल्नै पर्ने थियो, जुन यो देशले दिँदैन थियो। त्यसपछि उनीहरू फेरि टोपी झिकेर रुँदै रुँदै त्यही भारतको बाटो लागे, जुन भारतलाई हामीले जीवनभर गाली गऱ्यौँ। कहिले विस्तारवादी भन्यौँ, कहिले अतिक्रमणकारी भन्यौँ, तर एक छाक खानको लागि ती नेपालीहरूले फेरि त्यही भारतको बाटो नाप्नु पर्यो भने त्यो राष्ट्रियता भनेको अन्धराष्ट्रवाद भनेको त्यही हो। त्यो राष्ट्रियताले मान्छेलाई खान दिँदैन। जुन राष्ट्रियताले मान्छेलाई स्वास्थ्यको, शिक्षाको, रोजगारीको ग्यारेन्टी गर्दैन, त्यो राष्ट्रियता वास्तवमा राष्ट्रियता हुन सक्दैन। यो हामीले डिबेटै गरेनौँ, यसमा हाम्रो विषय नै आएन। लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि यसले अपेक्षा गर्छ। खालि दल खोल्न पाउने अधिकार मात्रै लोकतन्त्र हुन सक्दैन। राजाहरूले पूर्वाधार बनाए, त्यतिका कल कारखानाहरू खोले, तर हामीले यो राजाले पनि त आखिर 29 वर्ष शासन गरेको त हो, हामीले पनि शासन गरेको 30 वर्ष भयो। तर यो 30 वर्षमा हामीले एकपछि अर्को कल कारखाना बन्द गर्यौँ, एकपछि अर्को औद्योगिक संरचनाहरू हामीले विनष्ट गर्यौँ। बाँसबारी छाला जुत्ता, भृकुटी कागज कारखाना, trolley bus, Himal cement, Hetauda cement, कृषि औजार, कृषि सामग्री संस्थान, बाफरे सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। कार्पेट र गार्मेन्टमा मात्रै त्यहाँ दिदीबहिनीहरू काम गर्थे। उनीहरूको प्रेम असफल भयो होला, तर उनीहरूमाथि रेप हुँदैन थियो। उनीहरूले कम पारिश्रमिक पाए होला, तर उनीहरूले अनिश्चित गर्भ बोकेर सडकमा हिँड्नु पर्दैन थियो। तर हामीलाई यो सब कुरा त्याज्य भयो। लोकतन्त्र भए हामीलाई जम्मै कुरा पुग्ने भयो। आज प्रश्न आयो कि लोकतन्त्रले ओढ्न पनि दिने, ओछ्याउन पनि दिने, यही हो कुरा? यसमा हामीले डिबेट गरेनौँ। एकचोटि एउटा मिडियामा मेरो एउटा साथीसँग डिस्कसन थियो, यही कुरा मैले गरेको। उहाँले त के भन्नुभयो, त्यसो भने त डाक्टर साहबको कुराले बहुदलभन्दा पञ्चायत राम्रो थियो भन्ने निष्कर्ष आउँछ भन्नुभयो। त्यसो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, फिर्ता गरिदिउँ त। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको जग बसाले एकीकरण गरे, यसलाई विघटन गरेर 22-24 जाउँ त। यही हो हाम्रो चाहना। यसले नै नेपाल र नेपालीको आकांक्षाको परिपूर्ति गरिदिने हो। योमा हाम्रो डिबेट हुन सकेन। यो हामीले डिबेट गर्नुपर्नेछ। यसको लागि बौद्धिकता चाहिनेछ, सँगसँगै निष्ठा र इमान्दारिता पनि चाहिनेछ। राजनीति ठिक बाटोमा हिँड्नुपर्नेछ। राजनीति ठिक बाटोमा नहिँड्दासम्म अरू कुराहरूको कुनै भूमिका हुन सक्ने छैन। यो कुरा हामी पटक पटक देखिराखेका छौँ। र राजनीति नसुध्रिएको हुनाले हामी यसरी बिग्रेर गएका छौँ। यसले हामीलाई खालि भ्रष्टीकरण, उपभोक्तावादी, कसरी म हुने, कसरी मैले कमाउने, योमा हामीहरू चाहिँ केन्द्रित हुन पुगेका छौँ। किन राजनीति नै त्यस्तै छ। राजनीतिले सिकाएन त्यही। अझ चाँडै कसरी धनी हुने, ब्याङ्क लुटेर भए पनि, साथीलाई मारेर भए पनि, जे गरेर भए पनि, यो प्रवृत्ति हाम्रो देशमा हाबी भयो। त्यसकारण म अब अन्त्यतिर आएर यी कुराहरूलाई नेपाल राष्ट्र निर्माणको क्रममा व्याख्या गर्नुपर्छ। यसका आधारहरूको बारेमा, यसका प्रस्तावनाहरूको बारेमा बौद्धिक विमर्शहरू गरिनुपर्छ। हाम्रो डाक्टर भण्डारीले पटक पटक भोलिको कार्यक्रमको कुरा गर्नुभएको छ, पटक पटक गर्नुभएको छ। यस्तो कार्यक्रम मैले पटक पटक सुनि पनि राखेको छु, तर मेरो कुराहरू चाहिँ म त्यहीबाट पन्चिराखेको छु। मेरो अनुभव यही छ। किनभने राजनीतिकरण भयो, यो धार्मिकरण भयो। कसैको धार्मिक एजेन्डामा हामी प्रवृत्त हुन सक्दैनौँ, त्यो सम्भव छैन।
कसैको राजनीतिक हतियार पनि हामी हुन सक्दैनौँ। यो विषयलाई इन्टायरली सामाजिक मुद्दा बनाइनुपर्छ। सबै नेपालीहरूको साझा मुद्दा हो। पृथ्वीनारायण शाह कसैको पनि होइन। जब असली हिन्दुस्तानको कुरा आयो अघि, त्यसको मकसदै त्यो होइन। असली हिन्दुस्तान भनेको त भर्जिन ल्यान्ड भनेको हो। बुझेकै छैन मान्छेले। अब कसलाई कसलाई बुझाउने मैले? ढुङ्गा हान्छन्, अन्तर्वार्ता दिएन भनेर ब्ल्याक लिस्ट गरिदिन्छन्। अब कसलाई कसलाई बुझाउने त हामीले? को हो युवा भनेको? कि उमेरले मात्रै कोही मान्छे युवा हुन्छ कि त्यसको लागि स्पिरिट चाहिन्छ? मैले देख्दा सबभन्दा युवा म हो, किनभने मसँग त्यो स्पिरिट छ। हो, त्यो स्पिरिटबाट हामीले हेर्नु पर्यो। त्यस कारण यसलाई राजनीतिबाट पर राखौँ, यसलाई सामाजिकीकरण गरौँ। पृथ्वीनारायण शाहका कैयौँ नीतिहरू, समदूरीयताको नीतिको कुराहरू, त्यसलाई हामी डिबेटमा लैजाउँ, त्यसलाई हामीले अझ थप व्याख्या गरौँ। के थियो त वास्तवमै, के थियो त? जस्तो नाक काटेको कुरा आयो, नाक काटेको कुरा नाक काटिएको कुरा हो, सत्य कुरा हो, काटिएको हो। किन यसमा हामीले दाहिने देब्रे भन्ने? यो काटिएकै हो, यसको दुष्प्रचार भएको छ, त्यो कुरा हो, तर नाक काटिएको होइन भन्ने कुरा झुट हो, काटिएको छ नाक। र युद्धमा यस्ता कुराहरू हुन्छन्। के माओवादीको पालामा मान्छेहरू लखेटी लखेटी मारिएन, काटिएन? चन्दले मोरङमा भर्खर एउटा शिक्षकलाई गला रेटेर मारेनन्? यो राम्रो होइन होला, तर हुन्छ युद्धमा यस्तो कुराहरू। पृथ्वीनारायण शाहको समयमा पनि यो कुरा भएको थियो, पुष्टि भएका छन् यी कुराहरू, अनेकौँ डकुमेन्टहरूले साथ दिन्छन्। यसमा एक्जाजरेसन भयो, दुराशयका साथ यसलाई चाहिँ बदनाम, पृथ्वीनारायण शाहलाई खालि बदनाम गर्ने कुराहरू मात्रै यहाँ हाबी भएका छन् भन्ने कुरा सत्य हो। किनभने पृथ्वीनारायण शाहलाई पनि दुरुपयोग गरिएको छ। यो सबै कुरालाई समष्टिमा हामीले नबुझ्ने हो भनेदेखि त्यो एकाङ्गी हुन्छ। र पृथ्वीनारायण शाहका पछिल्ला उत्तराधिकारीहरूले यस कुरालाई ठिक तरिकासँग बुझ्न नसक्नाले पनि यो भएको छ। मैले राजासँगै भेटमा यो कुरा भनेको थिएँ, लाल भुजक्कडहरूले मलाई नै दरबारिया भन्थे। जहाँसम्म यस्ता खालका भुजक्कडहरू हुन्छन् तबसम्म हामी डिबेटमा जानै सक्दैनौँ। मान्छेलाई निषेध गरेर, मान्छेलाई बदनाम गरेर, चरित्र हत्या गरेर अनि केही कुरा हुन्छ भने नि, यो पनि कुनै कायदा हो बौद्धिकताको? यसले पनि मान्छेलाई काहीँ पुर्याउँछ? मैले देख्दा यसले मान्छेलाई काहीँ पनि पुर्याउँदैन। त यसमा समष्टिमै हामी डिबेट गरौँ न त, यसको ऐतिहासिकता के छ, यसको तथ्य तथ्याङ्क के छ। यावत अनेक यहाँ पृथ्वीनारायण शाहबारे एकपछि अरू किताबहरू 1400 1500 पृष्ठका किताबहरू प्रकाशित भएको म देख्छु। कस्तो हाँस उठ्छ मलाई त। मुख्य कुरा त दृष्टिकोण हो नि, के हो त यो भनेको, यो कसरी भएको थियो, किन भएको थियो, यसको औचित्य के हो र आजको सान्दर्भिकता के हो, त्यो हो नि त मुख्य विषय। अब हामी यसमा आउने प्रति छैनौँ। हामीलाई जसलाई पृथ्वीनारायण शाह मनपर्छ त्योभन्दा ठुलो कोही पनि छैन, जसलाई मन पर्दैन त्योभन्दा तुच्छ कोही पनि होइन। यस्तो पनि इतिहास हुन्छ। कुनै पनि अभियानमा, कुनै पनि मान्छेमा, कुनै पनि व्यक्तित्वमा केही कुराहरू राम्रा हुन्छन्, केही कुराहरू नराम्रा हुन्छन्। जे कुराहरू बढी हुन्छन् त्यसको पहिचान त्यही हो। र पृथ्वीनारायण शाहमा राम्रा कुराहरू बढी थिए। पृथ्वीनारायण शाहले जुन योगदान गरे लार्जली नेपालीहरूको हित विपरीत त्यो कुरा केही पनि थिएन। तर कमी कमजोरी बिना त पृथ्वीनारायण शाह पनि थिएन। त त्यसलाई अघिल्लो पिँढीले अझ प्रवर्धन गरेर आजको पिँढीसँग जोड्नु पर्नेमा खालि प्रशस्ति र गुणगानको विषय मात्रै बाहिर आइदिएपछि युवा पिँढी त्यहाँबाट बाहिर गयो। यो त राजाको कुरा रहेछ, हिन्दू धर्मको कुरा रहेछ, फलानु कुरा रहेछ भनेपछि यो विषय सामाजिकीकरण हुन सकेन। त्यसकारण मेरो अन्तिम रिक्वेस्ट के छ भने यसलाई सामाजिकीकरण गरौँ, यसलाई तेरो मेरोको विषय नबनाऊ, यसलाई राजनीतिकरण र धार्मिकरण पनि नगरौँ, बिल्कुल नगरौँ। र यसबारेमा बोल्ने हो भने तथ्याङ्कमा उभिने यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। अब यही भनौँ, जस्तो असली हिन्दुस्तान भनेको के हिन्दू राज्य बनाउन खोजेको, त्यसमा डिबेट गरौँ। कतिपयको भनाइ छ पृथ्वीनारायण शाह आफै मगर थिए, मगरले किन हिन्दू राज्य बनाउनु पर्थ्यो? तर हिन्दुत्वलाई उनले एजेन्डा बनाएका थिए, किनभने एउटा न एउटा एजेन्डा त चाहिन्थ्यो। त्यतिबेर कम्युनिस्ट पार्टी जन्मिएको थिएन, काङ्ग्रेस पार्टी जन्मिएको थिएन, कम्युनिस्ट मेनिफेस्टो पनि जन्मिएको थिएन, एउटा नारा त चाहियो। के नाराले चाहिँ नेपालीहरूलाई एकताबद्ध गर्ने त भन्दा हिन्दुत्वको नारा भन्ने भयो। बा पृथ्वीनारायण शाहले त्यो नाराको लागि मात्रै हिन्दुत्वको कुरा गरेका थिए कि, यसमा डिबेट गरौँ। असल हिन्दुस्तानको कुरा अघि आए जस्तो अघि पनि मैले भने, एक थरी हिस्टोरियनको व्याख्या के छ भने वास्तवमा यो धर्मसँग रिलेटेड नै थिएन, यो त पवित्र भूमि हो नेपाल भनेको, जहाँ साम्राज्यवादीहरूको हस्तक्षेप छैन, अस्तित्व छैन। यो पवित्रतालाई जगडा गरौँ भन्ने स्पिरिट नै असल हिन्दुस्तान थियो भन्ने पनि छ। फेरि यसमा व्याख्या गरौँ।
अनेकौं कोण प्रतिकोणहरू छन्। यो पृथ्वी जयन्तको सन्दर्भमा हामीले केन्द्रमा राख्नुपर्ने विषय मैले त यो हो, तर हामी यसमा छलफल गर्नेपट्टि छैन विभिन्न कारणले। त्यस कारणले यो तरिकाबाट यो विषयलाई बुझ्ने, यसलाई स्मरण गर्ने, यसलाई व्याख्या गर्ने र भोलिको बाटो चाहिँ अझ सुनिश्चित र बलियो बनाउने त्यो अवसरको रूपमा यस्ता किसिमका मञ्चहरू प्रयोग गरियो भने बल्ल त्यसले परिणाम दिन्छ। होइन भने त मान्छेले आफ्नो डम्फु बजाउँछ, आफ्नो डम्फुले त समाज मिसलिड मात्रै हुन्छ नि। समाजलाई मिसलिड गर्नु त बौद्धिकहरूको काम पनि होइन, मिडियाको काम पनि होइन। तर धेरै जसो मैले त्यो कुरा नेपाली समाजमा अहिले पनि भइराखेको देख्छु र त्यो हाम्रो लागि सबभन्दा खतरा भन्ने मलाई लाग्छ। किनभने अस्तव्यस्तताका र अराजकताका बिचबाट मात्रै यो देशलाई बढीभन्दा बढी क्षति पुर्याउन सकिन्छ कि भन्ने अहिलेका मानिसहरूको म बुझाइदिएको छु। भन्नाले जसले नेपाल र नेपालीको हित चाहँदैन, अराजकता, अस्तव्यस्तता, कसैले कसैलाई नमान्ने, मिसलिड गरिदिने, मान्छेको चरित्र हत्या गरिदिने, यो जुन ठाउँमा हामी आइराखेका छौँ यसले हामीलाई सही परिणाम दिँदैन। हामीलाई सही परिणाम दिने एउटा बाटो र यो राष्ट्र निर्माणको प्रक्रियालाई बुझ्ने सोच र चेतनाको लागि यस्ता क्षणहरूले काम गर्नेछन् र यतातिर हामी जान सकौँ भन्ने शुभकामना।